दर्शकवृन्द तपाईँलाई स्वागत छ है। आज हामीले आलु, त्यसपछि यो खुर्सानी अनि खोले सिस्नु खाँदैछौँ गाइज है। खोले सिस्नु एकदम रमाइलो, एकदम मिठो होइन। आज रुगाबाट दिनुभएको हो, हाम्रो ससुरालीबाट आएको, बेङ्गलोरमा खाँदैछौँ खोले सिस्नु, यो रातो खुर्सानी अनि त्यसपछि आलु बेङ्गलोरमा होइन, ऊ कोदाको पिठो। अनि हामीले एकदम बबाल मिठो रेसिपी गरेर खाँदैछौँ, तपाईँलाई देखाउन चाहन्छु। हेर्नु साथीहरू है, आज चाहिँ एकदम बबाल मिठो। आज होलीको दिनमा होलीको चाहिँ यही हो क्या, खतरा सिस्नु हेर्नु त, सिस्नु एकदम खोले सिस्नु कस्तो बबाल छ हेर्नु त, यी कति बाक्लो बाक्लो हेर्नु त। आहा, पानी आइसक्यो, कतिखेर खाऊँ जस्तो भइरहेछ। हेर्नु साथीहरू, यस्तो मिठो बबाल छ, बबाल छ।
कसले ल्यायो?
अनि कान्छी के कसले ल्याएको कान्छी भन त?
कसले ल्यायो?
हजुरआमाले ल्याउनु भएको। अनि हजुरआमाले रुगाबाट ल्याउनु भएको। भन त कान्छी, के भन्न चाहन्छौ?
मेरो हजुरआमाले रुगाबाट ल्याउनु भयो, मेरो माइती घरबाट ल्याउनु भयो खोले सिस्नु।
अनि
मलाई त्यति धेरै मनपर्ने कि आलु र सिस्नु, त्यसमा खुर्सानी मिसाउने, लास्टै मनपर्ने मलाई त। ओहो, कतिखेर खाम कतिखेर खाम भने जस्तो लाग्यो।
खै कान्छी देखाउ त, आलु देखाउ त ल। आलु है, यो आलु चाहिँ होइन एकदम पोट्याटो।
ए आलु पोटेटो
अनि एकछिन खाऊ त कान्छी, एकचोटि सिस्नुसँग मिसेर खाने है, एक सिस्नुसँग जो खुर्सानी खान्छन्।
नै खुर्सानीसँग खान्छु।
हेर्नुहोस् यस्तो दामी मिठो छ, हेर्नुहोस् है गाइज, एकदम बबाल छ होइन गाइज, होइन एकदम बबाल छ।
ठुलो छ,
तपाईँ सानो टुक्रा टुक्रा गरेर खान्छन्, एकदम तातो छ।
सानो सानो गरेर खान्छु म, गरेर यस्तो।
हेर्नु त, हेर्नु कति वा कति मिठो, वा वा वा। ल मेरो बुढीले खायो, thank you बुढी। अनि त्यसपछि सिस्नु हल्लाउ त, चलाउ त सिस्नुलाई। अरे वाह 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 वाह, कति बाक्लो हेर्नु त, यस्तो दामी छ, बबाल छ, एकदम बबाल छ।
यति धेरै मिठो कि ओ my God, मलाई त
तपाईँ हेर्न सक्नुहुन्छ साथीहरू, यसै गरी तपाईँले तपाईँको आफ्नो ठाउँबाट ल्याउन सक्नुहुन्छ होइन। मेरो बुढी के भन्न चाहनुहुन्छ?
यति धेरै मिठो, मलाई त मा कतिखेर खाम कतिखेर खाम यस्तो मिठो लाग्छ कि मलाई त।
वाह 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 वाह, ल है, ल thank you so much साथीहरू, हेरेर साथ दिनु होला है।
मेरो घरको फ्यामिली भन्दा मै मात्रै खाने आलु र सिस्नु। ओमा कति मेरो हजुरआमा पनि खानुहुन्न, मेरो मामी, मेरो ड्याडी, मेरो भाइ बहिनी कोही पनि खानुहुन्न है सिस्नु। फेरि मलाई त एक्लै कुटेर मेरो हजुरआमाले यता बेङ्गलोर आउँदाखेरि सिस्नु ल्याएको, अब विष्णु मेरो नातिनी सिस्नु मनपर्छ उसलाई भनेर सिस्नु ल्याइदिएको कुटेर। त्यही भएर मलाई त खाने मन लाग्छ।
अरे वाह,
मेरो बजै घर गइसक्नु भएको छ, अहिलेसम्म ऊ सिस्नु खाइसकेको छैन।
सिस्नु है, खोले सिस्नु एकदमै मिठो, एकदम दर्शक पनि तपाईँले हेरिरहनु भएको छ। यो आलु, यो खोले सिस्नु, यो तपाईँको चाहिँ हेर्नुहोस् खुर्सानी सोप पनि हालेको छ, अनि जिरे खुर्सानी त होइन, पिरो खुर्सानी, अनि अलिकति
खुर्सानी अनि यो पिस्ने यो ढुङ्गा पनि मेरो बजैले गरेर
हजुरआमाले बनाएर जानुभयो है साथीहरू। हेर्नुहोस् त, गाउँघरकै सिस्टम छ हामी बेङ्गलोरमा है साथीहरू।
यति धेरै याद आउने कि मेरो हजुरआमाको।
हजुरआमाले बनाउनु भयो सबै चाहिँ। ल साथीहरू, हामी अहिलेको लागि छुट्टिन्छौँ, बाई गर, thank you, good night, नमस्ते भन।
Bye, good night सम्पूर्ण, नमस्ते सम्पूर्णमा। म
राति बनाएको भिडियो भोलि पोस्ट गर्नेछौँ है त।
विष्णु विक नै विक, छायानगर धारा नगरपालिका वडा नम्बर 13, रुगा मेरो घर।
रम्तेल, रम्तेल, विष्णु रम्तेल। ल ल, रुगाबाट आएको सिस्नु होइन, अहिले पहिला बिक, अहिले रम्तेल होइन।
रुगाबाट आएको मेरो माइती घरबाट, नै मेरो घरबाट आएको सिस्नु